Hello and welcome to the Tech Mathematics. आज फेरि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर, जसमा म तपाईहरुको माझ पेयर अफ स्ट्रेट लाइनको केही प्रब्लमहरू गराउने छु। त्यसपछि angle between the pair of straight line हुनेछ, ठिक छ नि। जम्मै एउटै च्याप्टरमा छ, तर अलिअलि सेपरेट सेपरेट गरेर गरिदिइरहेको छु ताकि तपाईहरुको लागि बुझ्नलाई इजी होस्, ठिक छ नि। सबभन्दा पहिले योमा जति छ नि जम्मै प्रब्लमबाट एउटा एउटा हिसाब बुझाइदिनेछु ताकि अगाडि बनाउने हिसाबहरू तपाईहरु इजिली बनाउन सक्नुहुन्छ, हुन्छ नि। सबभन्दा पहिले एउटा इक्वेसन गरौँ, के भन्ने होला। ल म पहिले क्वेसन लेखौँ, त्यसपछि भन्छु तपाईहरुलाई। ल यो इक्वेसन दिएको छ हामीहरुसँग, अनि के भनेको छ, find the combined equation of both. Combined equation निकाल्न भनिदियो, मतलब इक्वेसन अफ सेकेन्ड डिग्री निकाल्न भनिदियो हैन, general equation of second degree. यसको लागि सर्वप्रथम हेरौँ त दिएको के छ हामीहरुसँग, 3x minus 4y minus 5 equal to 0 equation 1। अनि अर्को इक्वेसन के छ, 4x minus 2y minus 3 equal to 0, यति छ। अनि के भने कम्बाइन्ड इक्वेसन, म अस्ति थ्योरी गराउने बेलामा पनि भने होला, अहिले पनि भनिदिइरहेको छु। कुनै दुईटा इक्वेसनको कम्बाइन्ड इक्वेसन जहाँ भनिदियो निकाल्न त डाइरेक्टै के गरिदिने, मल्टिप्लाई गरिदिने। होमोजिनियस होस् त होमोजिनियस इक्वेसन निस्किन्छ, होमोजिनियस इक्वेसन निस्केन भने जेनरल इक्वेसन निस्किन्छ। यहाँ के हुन्थेन भने होमोजिनियस इक्वेसन निस्किन्थ्यो, यहाँ के छ के को भ्यालु 0 हुन्थ्यो भने होमोजिनियस इक्वेसन निस्किन्थ्यो। यहाँ के त भ्यालु 0 छैन, त्यसैले यहाँबाट general equation of second degree निस्किन्छ। त्यही गरिरहेको छु हेर्नु। Multiplying equation 1 and 2 we get, दुईटै इक्वेसनलाई मल्टिप्लाई गरेर के पाउँछौँ हामीहरू, एउटा इक्वेसन यो छ, अर्को इक्वेसन यो छ, दुवैलाई 0 इन्टु 0 गरेपछि यतिकै आउँछ, ठिक छ नि। अब 3x ले जम्मैमा गुणा गर्ने, 4y ले जम्मैमा गुणा गर्ने, minus 5 into 4x minus 2y minus 3 equal to 0। कहीँ समस्या छैन होला। यस पश्चात के गर्नुभयो, मल्टिप्लाई गर्ने त 4 3 12 x square minus 3 2 6 xy minus 9x minus 16y minus minus plus 8y square plus 12y minus 4 5 20x plus 10y plus 15 बराबर 0। कहीँ समस्या छ यहाँसम्म? अब यस पश्चात 12x square, अरू कति छ, एक्स स्क्वायर छैन, त्यसपछि एक्स वाई एउटा यो छ, पछि कहीँ छ एक्स वाई, एकछिन है मिस्टेक भयो, यहाँ कतै मिस्टेक भयो हेर्नु। 4 3 12x square minus 6xy minus 9x, 4 4 16xy, त्यसपछि minus minus plus 4 2 8y square minus minus plus 3 4 12y, 5 4 20x plus 10y plus 15 equal to 0। X square clear. अब 16xy 16xy 6xy छ 22xy, त्यसपछि y square, here is y square, अब कहीँ y square छ भने त 8y square, अब x वाला 9x अनि 20x, 29x, त्यसपछि 12y 10y, 22y plus 15 equal to 0। यो के आइहाल्यो हामीहरूसँग, therefore 12x square minus 22xy plus 8y square minus 29x plus 22y plus 15 equal to 0। यही आइहाल्यो combined equation of second degree. कहीँ अप्ठ्यारो छ? मलाई लाग्दैन कहीँ छ होला। यति क्लियर भयो। जब मसँग यति आइहाल्यो, अब के भनेको छ, अझै छ धेरै प्रब्लमहरू छ, जति छ त्यो जम्मै एउटा एउटा पाले पालो गराइदियो। त्यसपछि अर्को इक्वेसन लेख्छु, त्यसपछि म तपाईँलाई फेरि हेराइरहेको छु। ल हामीहरूसँग यति इक्वेसन दिएको छ, अनि के भनिदियो, सेम यही लिँदा पनि हुन्थ्यो। अब म लेखिदिएँ यहाँ, सिकाउनु कुरा छ नि, plus 2y minus 15 equal to 0। यो इक्वेसन छ हामीहरूसँग, के भन्थ्यो, फाइन्ड it's योभन्दा पहिले कम्बाइन इक्वेसन भनेको थियो, अब सेपरेट इक्वेसन निकाल्न, ठिक छ। सेपरेट इक्वेसन कसरी निस्किन्छ हेर्नु। यहाँ सबभन्दा पहिले यति दियो भने अब मसँग यति छैन। सेपरेट इक्वेसन निकाल्नको लागि धेरै तरिका छ। यसलाई क्वाड्रेटिक इन एक्स लग्ने या क्वाड्रेटिक इन why लग्ने, त्यसपछि सोल्भ गर्दा पनि हुन्छ एक नम्बर। अर्कोमा के छ, यसलाई एकैपल्ट फ्याक्टराइज गर्न सकिन्छ भने फ्याक्टराइज गर्ने, 1 2 3 4 5 6 वटा छ नि, कुनै स्क्वायर फर्ममा लगेर फ्याक्टराइज गर्न सकियो भने सकियो, त्यसपछि सकि नै हाल्छ नि, त्यति आइहाल्यो भने कहीँ गाह्रो थोरै हुन्छ हैन। पहिले फ्याक्टराइज गरेर ट्राई गरौँ, हुँदैन त्यसपछि क्वाड्रेटिक इन एक्समा लगाउला, हुन्छ नि। हेर्नु त सबभन्दा पहिले गिभेनमा के छ, 12x square minus 22xy plus 8y square plus 11x plus 2y minus 15 equal to 0, यही इक्वेसन छ। त्योमा केही कमन आउँछ, केही कमन लिन खोज्छु भने यो क्वाड्रेटिक त बस्दै बस्दैन, किन बन्दैन यो, के भन्छ त्यसलाई, कुनै फर्ममा लाग्छ भने लग जाँदैन यो। यहाँ 12 छ, 12 केहीको स्क्वायर छ, यहाँ त ए स्क्वायर हुनु पऱ्यो नि, ए एक्स स्क्वायर छ त पुरै ए स्क्वायर एक्स स्क्वायर, के को स्क्वायर यसलाई बनाउन सकिन्छ। अब दिमाग लगाउनु त 3 को होल स्क्वायर 9, यहाँ कमनै आउँदैन। 3 कमन लिन्छु भने 3 कमन लिएपछि बरु हुन्छ होइन, तर 3 कमन लिएपछि यहाँ गाह्रो हुन्छ। त्यो सबभन्दा राम्रो यसलाई क्वाड्रेटिकमै लगाउँ, हुँदैन, क्वाड्रेटिक इन एक्स लाग्छु, त्यसपछि हिसाबै सकिहाल्छ, कहीँ समस्या हुन्छ। हेरौँ त, यसलाई 12x square minus xy अनि एक्सवाला यो छ, यहाँबाट म कमन लिएँ एक्स, त यसलाई म लेखिहाल्नु पहिले 12xy 22xy plus 11x plus 8y square plus 2y minus 15 equal to 0। समस्या छ कतै छैन होला। अब यसलाई 12x square plus x into 11 minus 22y plus 8y square plus 2y minus 15 equal to 0 भयो। अब हेर्नु त, यो एक राम्ररी लेखिदियो भने 12x square plus 11 minus 22y x ax square plus bx plus c, x square plus bx plus c फर्ममा गयो। यो क्वाड्रेटिक इन एक्स छ, त्यसैले x equal to minus b plus minus root under b square minus 4ac by 2a हुनु पर्यो कि परेन? हुनु पर्यो। यो क्वाड्रेटिक इन एक्स छैन, ax square plus bx plus c equal to 0, यति बराबर 0 हुनु पर्यो। अब त्यति छ भने यहाँबाट म माइनस प्लस पहिले लेखिहाल्नु, x equal to minus b plus minus root under b square minus 4ac, त माइनस बी कति हुन्छ, 11 minus 22y, 11 minus 22y, 11 minus minus 11 minus 22y minus b plus minus root under b square, b square भनेको 11 minus 22y minus 4, ए को ठाउँमा हेर्नु त 12 छ अनि सी को ठाउँमा यति छ, हो 12, सी को ठाउँमा 8y square plus 2y by 2 into 12, 2a हुँदैन, ए को ठाउँमा जे छ त्यो मसँग यति आयो, कहीँ समस्या छैन। X equal to minus 11 minus 22y plus minus root under 11 minus 22y minus 4 12, यहाँ कति छ 11 minus 22y को whole square minus 12 24 40 12 24 36 48, 48 8y square plus 2y minus 15, कहीँ समस्या छैन। त्यसपछि 24 क्लियर छ यति, एक्सको भ्यालु यति आयो। अब यसलाई सोल्भ गर्ने अनि त्यसपछि जे आउँछ त्यो मेरो एन्सर आउँछ। एक्स इक्वल टु यसलाई माइनससँग मल्टिप्लाई गऱ्यो भने 22y minus 11 plus minus। अब मजाले हेरौँ है यहाँ यो के हुन्छ, 11 माइनस 22y त a minus b को होल स्क्वायर त a square minus 2ab plus b square minus 48 into 8y square plus 2y minus 15। समस्या छैन कतै? बाई 24 छ समस्या कतै? मलाई लाग्दैन कहीँ समस्या छ होला। अब हेर्नु त के भइहाल्छ, x को x 22y minus 11 plus minus root under 11 को whole square 121 minus 11 2 22 into 22 22 484y plus 484y square, ठिक छ यति, minus 48 into 8 384 y square minus plus minus 8 दुना 16 का 6 क्यारी 1 4 दुना 8 1 9 96 y minus minus plus 7 7 24। ठिक छ यति, यसलाई सोल्भ गरेँ। यस पश्चात हेर्नु त अब x equal to 22y minus 11 plus minus y square एक ठाउँमा 484y square minus 384y square भयो। त्यसपछि y वाला एक ठाउँमा minus 484y minus 396 y plus 1 2 3 4 5 6 121 plus 720 by 24 741 841 भएन। x equal to 22y minus 11 plus minus 0 100 y square minus 6 4 10 के 0 क्यारी 1 9 9 18 के 8 क्यारी 1 580 y plus 7 1 8 से 40 41 841 भयो। ठिक छ नि, बाई 24। अब x equal to 22y minus 11 plus minus root under 10y को a square minus 2a 20 अब 58 भागा 20 2 1 जा 2 2 2 जा 4 2 4 जा 24 24 दुना 48 2 1 जा 2 2 जा 4 2 9 जा 18 a square minus 2ab plus b square 29 को होल स्क्वायर गर्न मिल्छ एकचोटि यसलाई यसको ठाउँमा 20 बाई 24। अब x equal to 22y minus 11 plus minus a square minus 2ab plus b square त 10y minus 29 whole square by 24। कोही समस्या छैन होला, मलाई लागिरहेछ। अब x equal to यो रुटबाट निस्क्यो भने 22y minus 11 plus minus 10y minus 29 by 24। अब टेकिङ पोजिटिभ साइन, जब पोजिटिभ लिन्छु तब x equal to 22y minus 11 plus 10y minus 29 by 24, 24x equal to 22 10 32y minus 29 31 10 40। जम्मैलाई एक साइड हालिदियो भने 24x minus 32y plus 40 बराबर 0। अब यहाँबाट कमन के आउँछ तपाईँको 6 4 24 8 4 32 8 5 40, 8 कमन आइहाल्यो भने 8 3 24, 3x minus 4y 8 4 40, 8 1 6 24 52 8 5 40, 5 equal to 0, 8 common लिएर यता गइहाल्यो 0। क्वेसन 1। अर्को टेकिङ नेगेटिभ साइन गर्छु तब यति क्लियर छ नि। अब नेगेटिभ जब लिए तब x equal to 22y minus 11 minus 10y minus 29 by 24, x equal to 22y minus 11 minus 10y plus 29 by 24, 24x equal to यहाँबाट त 11y by 22y, 22 बाट 10 गयो भने 12y plus 8 अनि 1 18, 24x minus 12y minus 18 बराबर 0। ठिक छ। अब यहाँबाट कति कमन आउँछ? 6 6 कमन आयो भने 6 4 जा 24 अनि 6 2 जा 12 माइनस 6 3 18 बराबर 0। र आयो इक्वेसन यो, त्यसको सेपरेट इक्वेसन यो दुइटा आइहाल्यो। कहीँ समस्या छ? यदि त्यो इजिली बन्थ्यो भने त्यसलाई फ्याक्टराइज गरेर गर्दा हुन्थ्यो। त्यो इजिली बन्नेवाला थिएन, फ्याक्टराइज हुनेमा अलिक झन्झट हुन लागेको थियो, त्यसैले मतलब त्यसलाई फ्याक्टराइज गर्दा पनि हुन्छ। कहाँ गयो यो हाम्रो इक्वेसन थिएन, यसलाई स्क्वायर बनाउने कोसिस गर्दा हुन्थ्यो कि त्यसपछि अगाडि सोल्भ गर्दा हुन्थ्यो। जसरी कुनै नम्बरले मल्टिप्लाई गर्ने कुनै स्क्वायर बनिहाल्छ, त्यसरी जम्मैमा मल्टिप्लाई भइहाल्यो भन्छ, त्यसपछि सोल्भ गर्दा हुन्थ्यो। त्यसको लागि केही छैन, सबभन्दा राम्रो त्यो दिमाग लगाउनुभन्दा राम्रो यसरी सोल्भै गरिदियो, अलिकति ठुलै भयो नि तर बनिरहल्यो। ठिक छ नि। यो भइहाल्यो हाम्रो एउटा एक प्रब्लम। अर्को अझै हुनसक्छ, त्यति मात्रै होइन, दुईवटा भयो, अझै हुनसक्छ, अझै हेरौँ कस्तो छ। ल अझै एउटा यो बनिहाल्यो, त्यसपछि यो एक्सर्साइजको जम्मै सकिहाल्छ यो प्रब्लम रिलेटेड, यो टपिक रिलेटेड एक्सर्साइज। ठिक छ। के भन्छ, find the separate equation of यति x square plus 2xy cosec theta plus y square equal to 0। यो इक्वेसन दिएको छ अनि यो इक्वेसनको सेपरेट इक्वेसन भन्छ इक्वेसन निकाल्नु। यो त होमोजेनियस इक्वेसन छ, यो पक्का होइन। हेर्नु त यहाँ दिएको के छ, x square plus 2xy cosec theta plus y square equal to 0 यति छ। यसको सेपरेट इक्वेसन निकाल्नको लागि यसलाई क्वाड्रेटिक इन एक्स लगेर गर्दा पनि हुन्छ, या कि म जसरी थ्योरीमा गराएको छु त्यसरी नै गराइदिइरहेको छु, हुन्छ नि। पर्फेक्ट स्क्वायर बनाउनु खोज्छ ए स्क्वायर प्लस 2a अनि बीको ठाउँमा के छ, y cosec theta, cosec theta into y, a square plus 2ab plus, हेर्नु यो फर्मुलामा गयो a square plus 2ab plus b square, त पनि फर्मुलामा जान्छ त प्लस बी स्क्वायर। यो थपे त्यसले घटाउनु पर्छ, अब प्लस वाई स्क्वायरको वाई स्क्वायर, वाई स्क्वायर छ त थिएन। यति गऱ्यो भने के भइहाल्छ, x square plus 2xy cosec theta plus y cosec theta whole square a plus 2ab plus b square minus y square cosec square theta plus y square equal to 0। कोही समस्या छैन होला। अब यस पश्चात हेर्नु त यतिलाई म एउटा मान्न सक्छु, यो फर्ममा गयो x plus y cosec theta whole square a plus b को होल स्क्वायर माइनस यहाँबाट वाई स्क्वायर कमन आयो, ठिक छ। त cosec square theta minus 1 भइहाल्छ, cosec square theta minus 1। यसलाई राम्ररी लेखिदिउँ, x plus y cosec theta whole square minus y square cosec square theta minus 1 बराबर 0। अब एउटा कुरा यो बुझिहाल्नु, यो कुरा बुझिहाल्नु मतलब कट स्क्वायर थिटा बराबर यति लेख्न मिल्यो, यही गरिरहेको छु यहाँ त। एक्स प्लस वाई ठिक छ, कोसेक थिटाको whole square minus y square यतिको ठाउँमा के लेख्न मिल्यो, Cot square theta बराबर 0। यसलाई यसरी पनि लेख्न मिल्यो। बनाउनु पनि छ त cosec square theta minus cot square, cosec square theta minus cot square theta वानको ठाउँमा, यहाँ वानको ठाउँमा लेख्दा हुन्थ्यो। त्यसपछि फ्याक्टराइज गर्दा पनि हुन्थ्यो, तर त्यसरी गरिएन मैले, बुझ्यो नि। यसरी गरेपछि के हुन्छ, कन्सेप्ट क्लियर हुन्छ। यहाँ के थप्नुपर्छ त्यो आफ्नो दिमागमा आइहाल्छ हैन। यहाँ यो ठाउँमा के थप्नुपर्छ नत्र त्यो त याद गर्ने बेला आइडिया भइहाल्यो। यति भइहालेपछि अब यसलाई ए यसलाई बी मान्न मिल्यो त a plus b into a minus b, a square minus b square, त ए प्लस बी अनि अर्को a minus b equal to 0। Hence x plus y cosec theta plus y cot theta equal to 0, अर्को x plus y cosec theta minus y cot theta equal to 0। एउटा इक्वेसन यो अर्को इक्वेसन। यसैलाई यहाँबाट y common लिँदा पनि हुन्थ्यो, cosec theta plus cot theta cosec theta minus cot theta, हैन। यो दुईटा इक्वेसन के भइहाल्यो, separate equation of straight line. यति क्लियर छ? कहीँ अप्ठ्यारो छ भने पछाडि भिडियो ब्याक गरेर हेर्नु होला, कन्फ्युजन छ भने त्यहाँ कमेन्टमा गएर सोध्न पनि सक्नुहुन्छ, म अवश्य नै रिप्लाई गर्नेछु। Thanks for watching, keep watching and keep learning.